लाग्यो?
एकदमै गर्वको साथ नि एकदमै खुसी छु म त।
खुसी हुनुहुन्छ?
सधैँ यो लुगा लाउनु पाएँ, एकदमै खुसी छु। म त कहिले पनि अरू लाउँदिनँ हो।
हवस्, कति राम्रो देखेको अब होइन, आफ्नो ट्रेडिसनमा युनिफर्ममा है।
अन्त मेरो त युनिफर्मै जस्तो भइरहेको छ। हजुर, जस्तै हतार भए पनि 4 बजी उठ्छु, पूजासुजा गरेर ड्रेसै लगाएर हिँड्छु।
अन्त यो
खुसी एकदम राम्रो लाग्छ।
हजुर।
अर्ग्यानिक हाट हो।
हजुर हजुर।
अन्त हामी सबैले अरू दिन बसेर बेचेर पनि यो बिहिबार जस्तो एक्स्ट्रा बिहिबार चाहिँ एक्स्ट्रा भएको छ नि त अहिले।
हजुर हजुर हजुर।
अन्त राम्रो खुसी लाग्छ। अन्त पैसा पनि अलिकति बेसी देख्नु पाउँछ, अब जे होस् अब।
पाउँछ। हजुर,
हजुर, अन्त रमाइलो लाग्छ किनभने सबै आफ्नो
रमाइलो ट्रेडिसन ड्रेसमा है।
आफ्नो गोर्खे यो जुन चाहिँ के अरे अर्ग्यानिकहरू मात्रै पाइन्छ, बेच्ने पनि उनीहरू मात्रै हुनुहुन्छ होइन, किनिदिने पनि उहाँहरू हुनुहुन्छ फेरि हो।
हजुर हजुर। हजुर।
त्यसले गर्दा खुसी लाग्छ, राम्रो लाग्छ।
ल हुन्छ, Thank you.
यो चाहिँ तपाईँको मही पार्ने ढुङ्ग्रो हो होइन।
हजुर,
यसमा चाहिँ घिउ पार्छ, मही पार्ने।
मुई पार्ने। मुई पार्ने।
यसमा तपाईँले यो भोटियाहरूले चाहिँ तपाईँको यो चिया बनाउँछ नि क्या, त्यो पनि हुन्छ यसमा हो।
हजुर हजुर हजुर।
अन्त ढुङ्ग्रोहरू पाउनुहुन्छ। यो भयो तपाईँको ल्याम्प,
ल्याम्प, हजुर। ए lamp, table lamp, table lamp.
table lamp हजुर। अन्त यो चाहिँ तपाईँको दहीहरू राख्ने हो
ए दही राख्ने यो।
हजुर,
ओ यस यस, दही राख्ने है। ब्याम्बोले बनाएको बाँस।
ब्याम्बोले। यो चाहिँ तपाईँको सो पिस फ्लावर भनौँ न, यो झार चाहिँ डेटै भएको हो।
सोफी। हजुर हजुर
यो मसरुम ओरिजिनल हो, यो जङ्गलमा पाउँछ।
हजुर हजुर। यिनीहरू चाहिँ तपाईँले घर ट्रेडिसन
ब्याम्बोको घर छ यो तपाईँको।
यता हेरेपछि डढिहाल्छ नि त यता।
है
यसो भन्नुहोस् न उता नि। रोटी चाहियो भने फोन गर्छु ल, हुन्छ हुँदैछ ल भाइ, 200को भयो, अब पर्ख न।
200को। आन्टी
हजुर, यता हेर्नुहोस् है नि।
यता हेर्नुहोस् है। ल यहाँ चाहिँ अब यो चाहिँ के हो? दही, एकदम गाउँको दही हो, अर्ग्यानिक दही, अर्ग्यानिक दही है। ओके, यो चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो दही है।
प्योर गाईको दुधको बनाएको।
हजुर हजुर। तपाईँले चाहिँ पुच्का बेच्नु हुँदैछ। बोजू, आज बिहिबारे लोकल हाटमा आएको तपाईँ?
म सधैँ आउँछु है।
सधैँ आउनुहुन्छ? ए तपाईँको पनि छ आफ्नै दोकान? ओहो, के के बेच्नुहुन्छ तपाईँ चाहिँ?
त्यो भुइँमा छ, मेरो किनेमा ओरिजिनल।
ए ओरिजिनल एकदम। कस्तो लागिरहेको छ तपाईँलाई जुन चाहिँ यो बिहिबारे लोकल हाट गाउँ बस्तीबाट जुन चाहिँ सामानहरू लिएर आउँछ होइन, बेच्नु पाउँदा तपाईँलाई कस्तो लागिरहेको छ?
के के भन्ने, खुसी हुन्छ, बिकेन भने त अब के गर्नु।
ए बिकेन भने बिक्नु चाहिँ बिक्छ कम्ती, तर अब पहिलाको जस्तो तपाईँहरूको जुन चाहिँ एज तपाईँहरूको पहिला युग थियो नि तपाईँहरूको होइन, त्यति बेलाको जस्तो लाग्दैन तपाईँलाई?
कम्ती
कस्तो लाग्छ तपाईँलाई?
पहिला जस्तो छैन।
छैन है? ल, र यहाँ बोजूलाई पनि यहाँ फेरि ट्रेडिसनल लोकल हाट देख्न सक्नुहुन्छ। यो सबै तपाईँहरूले ग्रामीण सामानहरू पाउनुहुन्छ, जस्तै हल्दी भयो है, यहाँ तपाईँको भयो। यहाँ त झन् के के रहेछ?
दालको पकौडा छ यहाँनिर हेर्नुहोस्।
हजुर हजुर।
यो चाहिँ माखेको यो फापरको, यो चाहिँ दालको बनाएर, यो चाहिँ
ओहो, यो के को भन्नुभयो? हजुर, दालको यस्तो बनाइयो, एकदम शुद्ध अर्ग्यानिक।
अर्ग्यानिक।
हजुर, अर्ग्यानिक देख्न सक्नुहुन्छ सबै यो गाउँकै है। यो त यो रिठा भन्छ है यसलाई, रिठा, पाङ्रा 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 है। यहाँ अर्को, ओहो, दालको पकौडा। यस यस, अब देख्न सक्नुहुन्छ।
पनि पाउँछ बिजनहरू
हजुर, तपाईँलाई एकछिन यो एक दुईवटा कुरा सोध्नु पर्यो।
ला म यो पकाउनु आँटेको अन्त।
होइन, 2 मिनट मात्रै। तपाईँलाई अब यो जुन चाहिँ बिहिबारे हाट पहिला त अब थिएन होइन, अन्त जुन चाहिँ अब तपाईँले आफ्नो भाषा र हामी यो बेच्नुभन्दा पनि पहिला हामीले त भाषा बचाउनु पर्यो, संस्कृति बचाउनु पर्यो।
हजुर,
तपाईँले आफै ढाका साडी लगाएर तपाईँले बेचिरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई त्यो?
खुसी एकदम राम्रो लाग्छ।
हजुर हजुर हजुर
अर्ग्यानिक हाट हो।
अन्त हामी सबैले अरू दिन बसेर बेचेर पनि यो बिहिबार जस्तो एक्स्ट्रा बिहिबार चाहिँ एक्स्ट्रा भएको छ नि त अहिले।
हजुर हजुर हजुर,
अन्त राम्रो खुसी लाग्छ, अन्त पैसा पनि अलिकति बेसी देख्नु पाउँछ, अब जे होस् अब।
पाउँछ। हजुर,
हजुर, अन्त रमाइलो लाग्छ किनभने सबै आफ्नो
रमाइलो ट्रेडिसन ड्रेसमा है।
आफ्नो गोर्खे यो जुन चाहिँ के अरे अर्ग्यानिकहरू मात्रै पाइन्छ, बेच्ने पनि उनीहरू मात्रै हुनुहुन्छ होइन, किनिदिने पनि उहाँहरू हुनुहुन्छ फेरि हो, त्यसले गर्दा खुसी लाग्छ, राम्रो लाग्छ।
हजुर हजुर हजुर, ल हुन्छ, Thank you. र आज यो जुन गोर्खे हाटमा हामी आएका छौँ, यहाँनिर आफै प्रडक्ट गरेको जुन चाहिँ ड्राई किनेमा भयो, ड्राई कोकिस भयो है, अन्य अन्य जुन कुरोहरू हामी देख्न सक्छौँ। यो अब यो के हो?
योहरू त होइन, अर्कै उसले राखेको हो।
अर्कै हो यो चाहिँ?
हजुर, यो चाहिँ होइन,
यो चाहिँ होइन, यिनीहरू चाहिँ तपाईँले आफै बनाउनु भएको।
हजुर, यिनीहरू चाहिँ
अब तपाईँले देख्न सक्नुहुन्छ यो ड्राई किनेमा प्याकेट पनि एकदम सुन्दर लागिरहेको छ है।
हजुर, यो चाहिँ हजुर,
कसरी बनाउनु भयो त यो अलिकति भनिदिनुहोस्।
यो भटमासको बनिन्छ, अन्त बनाएर सुकाउनु।
हजुर, तपाईँले घरमै बनाएर यो प्याकेट चाहिँ कसरी, प्याकेट पनि आफै बनाउनु भएको?
हजुर, घरमै मैले आफै बनाएको। प्याकेट त होइन, यो प्याकेट चाहिँ किन्नुपर्छ।
किन्नुपर्छ।
हजुर, प्याकेजिङ चाहिँ आफै गर्नुपर्छ।
हेर्दाखेरि एकदम स्ट्यान्डर्ड देखिँदैछ नि, तर भित्र
हजुर, यो क्यारी गर्नु कहीँ बाहिरतिर लानु ओर्नु पनि सजिलो पर्यो।
हजुर
अनि यो सुकाएको छ भने चाहिँ हामीले लामो समयसम्म राखेर खानु मिल्छ, अर्को काँचो भन्दा चाहिँ।
राखेर खानु मिल्छ। अन्त एकदम स्ट्यान्डर्ड देखिँदैछ, तर हाम्रो यो लोकल चिज यसमा छ है।
हजुर, राम्रो हो।
अन्त यस
अब यहाँ हाम्रो यहीँनिर नभएर यहाँदेखि बाहिर पनि त हाम्रो मान्छेहरू कति छ होइन, अनि उनीहरूलाई पनि लगिदिनु, कसैले मगायो भने लानु सजिलो।
बाहिर एक्सपोर्ट गर्नु सकिन्छ, सजिलो है। ओके, र यिनीहरू चाहिँ के हो? यिनीहरू त यिनीहरू होइन, यो मात्रै तपाईँको आफ्नो प्रडक्ट।
योहरू होइन, तिनीहरू चाहिँ हजुर राखेको। यो हो, यो कोदोको बिस्किट हो, यो पनि मैले हजुर यो चाहिँ प्याकिङ छ, यो अहिले सिल भएको छ है।
कोदोको बिस्किट एकपल्ट देखाइदिनुहोस् न। ए प्याकिङ सिल्ड हो है।
हजुर, एकदमै राम्रो हुन्छ हेल्थको लागि हो।
ए
यो पनि मैले ट्रेनिङ लिएको, ट्रेनिङ लिएर हामीले यो बनाएको
हजुर, कोदोको बिस्किट पहिलो बार देख्नु पायो अब त्यो कोदोको बिस्किट पनि।
कोदोको बिस्किट। हजुर, यसमा चाहिँ तपाईँको सुगर पेसेन्टहरू भयो, उसहरूले खानु गुड, दुधहरू, इलायचीहरू मिक्स छ यसमा चाहिँ कि।
हजुर, मिक्स गरेर चाहिँ आफै प्रड्युस गर्नुभएको।
हजुर हजुर, अन्त यो म यही 11 माइलको।
तपाईँ कहाँको हुनुहुन्छ? 11 माइलको। ल हुन्छ, एकदम नयाँ कुरा देख्नु पाइयो है।
यो त सेलरोटी, हाम्रो
सेलरोटी, त्यो सेलरोटी त अब यो हाम्रो जातीय पर्वको अब आफ्नो खानपिन हो।
सेलरोटीसँग चाहिँ हामी यो अचारहरू दिन्छ यस्तो हो, आलुदम, काँक्रा र मुलाको अचार।
अचार है, आलुदम, यो सब घरमै बनाउनु भएको। यो चाहिँ के चिज हो?
हजुर, सबै घरमा। यो चियापत्ती हो, यो पनि हाम्रो यो अर्कै अलग्गै हो, लोकल होइन।
ए हजुर,
यिनीहरू चाहिँ सबै घरमा बनाएको हामीले।
घरमा बनाएको कुरोहरू है।
यसमा हाम्रो लप्सीको छ होइन, थुप्रो छ, लप्सी भयो, अमलाको छ हो, अन्त त्यहाँबाट रुख टमाटर, यो डल्ले भयो।
हजुर हजुर,
अब सिजनेबलमा सिजन जे जे हुन्छ त्यसको अचार हुन्छ। अब ताम्बाको आउँछ सिजनमा।
बिक्री पनि हुन्छ, लान्छ मान्छेले?
हजुर, लान्छ लान्छ।
ल, अन्त एउटा कुरा सोध्नु चाहन्छु है, अब जब रेगुलर हाट भन्ने अर्कै कुरा, जब यो गोर्खे हाट भन्ने अब सुरु गरियो कालिम्पोङमा है, तपाईँहरूलाई कस्तो लाग्छ?
हजुर, राम्रो लागेको छ नि यहाँको लोकल प्रडक्टहरू एकदमै यहाँनिर उयो गर्नु पायो होइन।
हजुर हजुर
कतिजनाहरूलाई अब त्यो आफूले के के बनाउने एउटा सिपहरू पनि देखाउनु पायो, अनि इन्कम पनि भयो होइन, सेल्फ डिपेन्ड अब भयो, त्यसले गर्दाखेरि मान्छेहरूलाई राम्रो भयो।
हजुर हजुर, यसमा अब ल हुन्छ, thank you. ल तपाईँहरूलाई देखाउन सक्नुहुन्छ यो गोर्खे हाटको एउटा ट्रेडिसनल कुरोहरू है। यहाँ चाहिँ यो आज हामी यहाँ आएको छौँ है। यो चाहिँ तपाईँले यो जुन चाहिँ बनाउनु भएको छ यो ट्रेडिसनली कुराहरू है, यो तपाईँले आफै बनाउनु भएको?
यो आफै नै हो त दा।
आफै है। अन्त के कस्तो छ अलिकति बताइदिनुहोस् न, यो यसको अब डिस्क्रिप्सन अलिकति बताइदिनुहोस् न।
यो चाहिँ तपाईँको मही पार्ने ढुङ्ग्रो हो होइन।
हजुर,
यसमा चाहिँ घिउ पार्छ, मही पार्ने।
मुई पार्ने, मुई पार्ने,
यसमा तपाईँले यो भोटियाहरूले चाहिँ तपाईँको यो चिया बनाउँछ नि क्या, त्यो पनि हुन्छ यसमा हो।
हजुर हजुर हजुर,
अन्त ढुङ्ग्रोहरू पाउनुहुन्छ। यो भयो तपाईँको ल्याम्प,
ल्याम्प, हजुर, ए lamp, table lamp, table lamp,
table lamp हजुर। अन्त यो चाहिँ तपाईँको दहीहरू राख्ने हो
ए दही राख्ने यो, ओ यस यस, दही राख्ने है, ब्याम्बोले बनाएको बाँस,
हजुर, ब्याम्बोले। यो चाहिँ तपाईँको सो पिस फ्लावर भनौँ न, यो झार चाहिँ डेटै भएको हो।
सोपी, हजुर हजुर
यो मसरुम ओरिजिनल हो, यो जङ्गलमा पाउँछ।
हजुर हजुर। यिनीहरू चाहिँ तपाईँले घर ट्रेडिसनल घर, यो लाइट पनि बल्छ यसमा लाइट है।
ब्याम्बोको घर छ यो तपाईँको हो, लाइट पनि बल्छ।
र हेर्न सक्नुहुनेछ यो चाहिँ अचाना है, अचाना पनि एकदम अब ट्रेडिसनली एकदम उयो बनाउनु भयो, सिम्पल अब काठलाई पनि एउटा डिजाइन गरेर अलिकति अब त्यो बनाएको छ है।
अचाना हजुर दा, सजिलो।
र तपाईँको नाम के भन्नु?
मेरो नाम चाहिँ किशोर तामाङ,
किशोर तामाङ। कहाँबाट हुनुहुन्छ?
म तल सिन्देबुङ।
सिन्देबुङ। ओके ल, thank you. समय तपाईँले त यो यसलाई के भन्छ? नाथा बुलाकी।
ए यो बुलाकी।
बुलाकी। अब यो चाहिँ अब हाम्रो नेपालीको एकदम शानको ड्रेस है। लु आज गोर्खे हाटमा तपाईँले अब पहिला त यस्तोहरू त तपाईँले कि त प्रोग्राममा जानु पर्यो कि त नाचगान गर्दा गाउनु पर्यो, तर आज तपाईँले आफ्नो ठाउँमा बेचबिखान गर्दा पनि तपाईँले यो ट्रेडिसनको ड्रेस लाएर गर्नु पाइरहेको छ भने कतिको खुसी लाग्यो?
पाउँदाखेरि चाहिँ एकदमै गर्वको साथ नि एकदमै खुसी छु म त।
खुसी हुनुहुन्छ?
सधैँ यो लुगा लाउनु पाएँ, एकदमै खुसी छु म त। कहिले पनि अरू लाउँदिनँ हो।
हस् त, कति राम्रो देखेको अब होइन आफ्नो ट्रेडिसनमा युनिफर्ममा है।
अन्त मेरो त युनिफर्मै जस्तो भइरहेको छ। हजुर, जस्तै हतार भए पनि 4 बजी उठ्छु, पूजासुजा गरेर ड्रेसै लगाएर हिँड्छु।
अन्त यो तपाईँ कहाँबाट हुनुहुन्छ?
म बमबस्ती, लर्ड बमबस्ती।
बमबस्ती, लर बमबस्तीबाट।
हजुर
यो तपाईँको स्टल हो है?
हजुर, सकिसकेँ अब, ड्याम्मै थिएँ, सकियो।
सकिसक्यो ए है? ए हजुर, तपाईँको त यो पहिरन देखेरै पोसाक देखेरै आउँछ होला मान्छे पहिला त हेर्नु।
हजुर, म फेरि रिजनेबल गरिदिन्छु, बेसी महँगो गर्दिनँ हो, ठिकै चल्दो गरिदिन्छु हो, अनि छिटै सक्छ।
हजुर हजुर हजुर। र यो हो हाम्रो एकदम एउटा ड्रेस, ट्रेडिसनल ड्रेस है। एकछिन उभि पनि दिनुहोस् न।
हजुर
यो अब ढाका चोली, चौबन्दी चोली भनेर चाहिँ यसरी अब बुझिन्छ है। सबै हुनुपर्ने, सबै हाम्रो ट्रेडिसनलमा हुनुपर्ने सबै तपाईँले लाउनु भएको छ है। नाकमा बुलकी भयो, कानमा झुम्का, अन्त यो केसमा ढुङ्ग्री लान यो ल हुन्छ, ल हुन्छ।
आज ढुङ्ग्री लगाएको छुइनँ अरे।
गोर्खे हाट है, कालिम्पोङको गोर्खे हाटमा आज आएका छौँ। अब तपाईँहरूले अगाडि हाम्रो क्यामेराको अगाडि देखिसक्नु भएको छ होला, धेरै अब चर्चित पनि भइसकेको छ। गोर्खे हाटबाटै एकजना पत्रकार पनि हुनुहुन्छ, एकजना अब गोर्खा जुन चाहिँ हाम्रो समाजलाई बचाउने अब प्रयासमा पनि हुनुहुन्छ। यो गोर्खा हाटको विषयमा, गोर्खा हाट जब लाग्नु, रेगुलर हाट त अर्कै भइहाल्यो है, गोर्खा हाट जब सुरु भयो नि अब यसलाई कसरी हेर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
यो हाट चाहिँ विशेष गरेर सुरु हुनु नै सबभन्दा ठुलो कुरो हो नि त, होइन? अनि जब सुरु भइसकेपछि यसले गर्दा धेरैजना हाम्रो युवा पिँढीलाई पनि एउटा सहयोग पुगेको म चाहिँ ठान्छु। किनभने जति पनि हाम्रो भाइ बहिनीहरू जति पनि थियो नयाँ युथ भाइ बहिनीहरू पलायन हुनुपर्थ्यो नि त आफ्नो ठाउँबाट, होइन?
हजुर हजुर।
त्यसले गर्दा अहिले त के भयो भने कालिम्पोङबाट धेरै त्यसमा अलिक केही हदसम्म अब त्यसमा पनि उयो पुग्यो। र यो हाट बिहिबारे गोर्खे हाट कालिम्पोङमा जब सुरु भइसकेपछि विभिन्न अन्य जग्गाहरूमा पनि सुरु भयो नि त, त्यो चाहिँ राम्रो भयो क्या, त्यो भयो।
यो पनि राम्रो भयो जस्तो खरसाङमा, मिरिकमा
त्यसले गर्दा हामीलाई मिरिकमा भयो, तपाईँको गोरुबथान भयो, अहिले भर्खरै अब सिलगढीमा सुरु भइरहेछ, होइन?
त्यो
अब यसले गर्दाखेरि चाहिँ एउटा हाम्रो युवाहरूलाई एउटा नयाँ ऊर्जा पनि आयो, आफ्नै ठाउँमा केही गरेर पनि त जीवन धान्नु सकिँदो रहेछ अथवा घर चलाउन सकिँदो रहेछ, होइन? अनि एक दिन यसरी बसेर एक दिन बेच्नु पाउँदा पनि एउटा ठुलो कुरो हो नि त।
ठुलो कुरा।
किनभने हामीले अन्य बार जुन यहाँ रेगुलर अरू हाट लाग्छ, तर रेगुलर अरू हाट लाग्ने ठाउँमा हामीलाई एक दिन एउटा स्टलको लागि पनि हामी पाउनु मुस्किल पर्छ, जुन हाम्रो अवधाले भ्याउँदैन, हाम्रो लागतले पुग्दैन। त्यसो हुँदाखेरि जुन हिसाबले आकाश कोअपरेटिभ सोसाइटी, कालेबुङ नगरपालिका र हाट बजार व्यापारी सङ्गठनको जुन सहयोगमा यो बिहिबारे हाट सुरु भएपछि मलाई चाहिँ के लाग्छ भने एक दिन एउटा स्टल भनेको पनि धेरै कुरो हामी एउटा बस्तीमा काम गरेर खाने रहेकोलाई त्यसले गर्दा एउटा गर्वको कुरा एकतिर छ, अनि आफ्नो पारिश्रमिक कमाउने एउटा कुरा भयो, अनि सँगसँगै काहीँ न काहीँ गएर जातिलाई पनि त भयो, टेवा पुग्ने भयो नि त।
त्यो पनि ट्रेडिसनल ड्रेसहरू लाएर है, कस्तो जातिलाई पनि भयो।
यसले गर्दा चाहिँ यसले धेरै कुरो अब यो बोकेको हाट छ। अन्त अब यो एक वर्ष पुगेको यो अब मन्थ चलिरहेछ, पोहोर मे 18 तारिक सुरु भएको होइन, यो अहिले मे सुरु भयो।
मे सुरु भयो, एक साल त पुगिहाल्यो,
अब धेरै खुसी लागिरहेछ। एक वर्षमा धेरै कमाउनु नसके पनि धेरै केही सिक्नु पाइयो, त्यो चाहिँ ठुलो कुरो हो नि त।
सिक्नु पाइयो। गोर्खाको एउटा संस्कार पनि बाँचेको जस्तो लाग्छ है। कतिवटा मैले देखेँ पछाडि अब ड्रेस पुरा ट्रेडिसनल ड्रेस, झुम्का बुलाकीहरू सबै लाएर बसिरहेको छ होइन, त्यो पनि अब खुसीकै कुरा हो।